40 बिघाको हाराहारीमा चाहिँ खेती रहेको भन्ने कुरा चाहिँ 2-3 दिन अगाडि मात्रै हामीले निकालेका छौँ।
घरमै लिन आउनुहुन्छ, हामी कहीँ जानु पर्दैन र बजार पनि राम्रो छ।
जन्मिँदादेखि मृत्यु हुँदासम्मको अवस्थामा यो फुल सयपत्री फुल माला चाहिँ बिक्री भएको हामीले पाएका छौँ।
यसमा एकदमै हामी सन्तुष्ट छौँ। जीविकोपार्जन पनि जति लगाउन सक्यो उति उत्पादन हुन्छ, हामीलाई एकदम राम्रो छ।
नमस्कार, म सुधा देवकोटा। अहिले हामी A to Z online टेलिभिजनमा रहेर कुराकानी गरिरहेका छौँ। तिहार भन्न साथ हामी फुललाई सम्झिने गर्दछौँ र यही सन्दर्भमा हामी पुष्प व्यवसायी सङ्घका व्यक्तित्वहरू र पुष्प व्यवसायीहरूसँग नजिक रहेर यही फिल्डमा आएर रिपोर्टिङ गर्ने क्रममा छौँ र हामी उहाँहरूसँग फुलको कसरी आयात भइरहेको छ, फुलको कसरी व्यवस्थापन गरिएको छ, बाहिरबाट फुल ल्याइएको छ कि अथवा चितवनकै फुलले चाहिँ यहाँ पुग्ने गर्दछ अथवा चितवनको फुल धेरै भएर हामीले काठमाडौँ अरू जिल्लाहरूमा पठाउने क्रम छ कि के छ भनेर चाहिँ हामी उहाँहरूसँग रहेर कुराकानी गर्नेछौँ। A to Z online टेलिभिजनसँगै रहनुहोला। स्वागत छ सर तपाईँलाई हाम्रो कार्यक्रममा।
नमस्ते, मेरो नाम सुलभ श्रेष्ठ, म फ्लोरिकल्चर एसोसिएसन नेपाल जिल्ला समिति चितवनको जिल्ला सचिव।
यस वर्ष चितवनमा कति क्षेत्रफलमा फुल खेती गरिएको थियो?
समग्रमा भन्नुपर्दा यो वर्ष चितवन जिल्लामा 50 बिघाको हाराहारीमा हामीले कृषकलाई सयपत्री बिरुवाहरू वितरण गरेका थियौँ। त्यसै गरी यो वितरण गर्ने क्रममा बिचमा जुन हाम्रो अविरल वर्षा भयो, त्यो वर्षाले चाहिँ हाम्रो 20% जति चाहिँ भनेको 1 लाख जति बिरुवा चाहिँ हाम्रो नष्ट भयो भन्ने हाम्रो आकलनमा आइसकेको छ। त्यो कारणले हामीले 50 बिघा क्षेत्रफलमा चाहिँ सयपत्री खेतीको लागि बिरुवा समग्र जसले बिरुवा उत्पादन गर्नुहुन्छ उहाँहरूले किसानलाई बिरुवा वितरण गरे तापनि हाम्रो आकलनमा अहिले 40 बिघाको हाराहारीमा चाहिँ खेती रहेको भन्ने कुरा चाहिँ 2-3 दिन अगाडि मात्रै हामीले निकालेका छौँ। पछि हामीले कस्तो पाइराखेका छौँ भने जुन पोहोर पनि हामीले एउटा आँकडा निकालेका थियौँ, यो वर्षै पछि यसको चाहिँ वृद्धि आउने चाहिँ आँकडा छ। तर
फुल प्राय कुन क्षेत्रमा बढी बिक्री हुन्छ, मालामा, कार्यक्रममा वा अन्य प्रायोजनमा?
नर्मली सयपत्री फुल चाहिँ यतिखेर चितवनको हकमा भन्नुपर्दाखेरि जन्मिँदादेखि मृत्यु हुँदासम्मको अवस्थामा यो फुल सयपत्री फुल माला चाहिँ बिक्री भएको हामीले पाएका छौँ।
हजुर।
र तिहारमा अहिले पनि भने हाम्रो मौलिकतासँग जोडिएको यो फुल र आफ्नो दिदीहरूसँग दिदी र भाइको एउटा प्रेम आत्मीयतालाई जोड्ने यो सयपत्री फुल, जसले चाहिँ तिहारमा हाम्रो चाहिँ एउटा मालालाई हाम्रो प्रेमको प्रतीकको रूपमा पनि हामीले स्थापित गरिसकेका छौँ। जन्मदेखि मृत्युसम्मका हरेक शुभ या अशुभ कार्यहरूमा पनि यो अहिले चाहिँ बिक्री वितरण र यसलाई प्रयोग गर्ने कल्चरको विकास हुँदै गएको छ।
तिहारका लागि विशेष गरी कुन कुन प्रकारका फुलहरू बढी बिक्री भएको पाइन्छ अहिले?
यस्तो छ, सबैभन्दा हाम्रो तिहार नेपालको मौलिकतामा भन्ने कुरा गर्ने हो भने सयपत्री माला हाम्रो मौलिकता अन्तर्गत पर्दछ। त्यसै गरी सुपारी फुल पनि हाम्रो चाहिँ मौलिकताभित्र पर्ने कारणले सयपत्री फुलको माला र मखमली फुलको माला चाहिँ विशेष गरी बिकेको पाइन्छ। तर अहिले मान्छेहरूमा चाहिँ अलिकति मोडर्न स्टाइलमा हैन, त्यो फुलहरूलाई पनि कस्टमाइज गरेर सयपत्रीमा रोज हाल्ने, भाइ दाजुभाइलाई लगाउनको लागि सयपत्रीमा गोदावरी रोजहरू हालेर चाहिँ थोरै कस्टमाइज गरेर पनि अहिले मार्केटमा चाहिन्छ भनेर डिमान्ड बिस्तारै चितवन जिल्लामा बढिरहेको चाहिँ हामीले अनुभूति गरेका छौँ।
यहाँको उत्पादनले माग पुरा गर्छ कि बाहिरबाट आयात गरेर चाहिँ तिहारको समयमा माग पुरा गर्नुपर्ने हुन्छ?
यो वर्ष चाहिँ करिब करिब हाम्रो अब आँकडा पोहोर जस्तै हामीले विदेश जाने र विदेशबाट आउने सम्पूर्ण आँकडाहरू पनि हामीले निकालेका थियौँ। यो वर्ष चितवनमा चाहिँ यहाँको उत्पादनले लगभग आत्मनिर्भर छ भन्ने कुरा चाहिँ हाम्रो उत्पादन सबै कृषकहरूसँग कुरा गर्दा हामी आत्मनिर्भर छौँ भन्ने नै हाम्रो बुझाइ छ र हुन्छौँ पनि।
दिदी, हजुरको परिचय दिनु न।
नमस्कार सबैजनालाई, म श्रीमाया नेउपाने हो। म पुष्प व्यवसायी चितवन कृष्णपुरबाट।
हजुर, अनि यो व्यवसायमा लाग्नु भएको कति समय भयो?
यो हामीले लाग्न लागेको पहिला धेरै वर्ष नै भइसक्यो, 12-13 वर्ष भइसक्यो। हामी पहिला यहाँ एउटा समूह थियो, समूहमा पनि चलायौँ हामीले 1.5 बिघा भाडामा लिएर 5 वर्षको लागि। अनि त्यहीँबाट प्रेरणा मिलेर नै हामीले यो उज्जवल टोलमा चाहिँ सबैजनाले फुल व्यवसाय गरिरहेका छौँ।
हजुर, यस व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ? हजुरको जीविकोपार्जन कसरी भइरहेको छ?
यसमा एकदमै हामी सन्तुष्ट छौँ। जीविकोपार्जन पनि जति लगाउन सक्यो उति उत्पादन हुन्छ, हामीलाई एकदम राम्रो छ।
हजुरले चाहिँ कति क्षेत्रफलमा चाहिँ यसको खेती गर्नुभएको छ?
मैले हालसम्म चाहिँ अहिले 5 गट्ठा मात्रै गरिराखेको छु।
अब यो व्यवसायलाई निरन्तरता दिने प्रयासमा हुनुहुन्छ कि अथवा यसमा अब केही बढाउने सोच गर्दै हुनुहुन्छ?
यसलाई बढाउने सोचमै छु। राम्रो छ यसको आम्दानी, बजार पनि राम्रो छ, घरमै लिन आउनुहुन्छ, हामी कहीँ जानु पर्दैन र बजार पनि राम्रो छ।
गाउँघरतिर यसको कतिको माग भइरहेको छ अथवा चितवन जिल्लामा यसको माग पुर्याउन सकिरहेको छ कि के छ?
अहिले धेरै साथीहरूले फुलेन पनि भनिरहनु भएको छ होइन, सायद पुग्ला पनि। अहिले पहिलाको हेरी अहिले धेरैजना चाहिँ यो फुल व्यवसायमा लागेर राम्रो आम्दानी देखेपछि हामी दिदीबहिनीहरूलाई होइन दुई चार पैसा आफैले पनि कमाउन सकिने, अरू पेसामा नभएको भएर पनि सबैजना एकदमै आकर्षित हुन आएर एकदम लागि पर्न आएको छ।
हजुर।